से तो सबसे इश्क कर, इश्क है उससे तो सबसे इश्क कर, इश्क इबादत का यही दस्तूर है। जय श्री राम। म स्वामी प्रेम पुजारी। आजको व्याख्यानको विषय छ अनकन्डिसनल लभ अर्थात् कम्प्यासन, करुणा। अब अनकन्डिसनल लभ के हो यो बुझाउन अघि म यहाँहरू समक्ष एउटा अद्भुत प्रेम कथा पस्कन गइरहेको छु। कस्तो प्रेम कथा रे? अद्भुत प्रेम कथा। एका देशमा एकजना सुन्दर सुन्दर अति सुन्दरी राजकुमारी थिइन्। राजकुमारी कस्ती थिइन्?
सुन्दरी,
अति सुन्दरी। राजाले त्यो राजकुमारीको अब बिहे गर्ने बेला भयो, अब छोरीको बिहे गर्नु पर्यो भनेर छोरीको लागि स्वयंवरको आयोजना गर्नुभएछ। के को आयोजना गर्नुभएछ? स्वयंवर। अनि स्वयंवरमा चाहिँ तीनवटा देशका तीनवटा ह्यान्डसम ह्यान्डसम PhD गरेका युवराजहरू आएछन्। अनि चाहिँ राजालाई छोरी कसलाई दिने, अब तीनवटा राजकुमार आए, तीनवटैले PhD गरेको छ, तीनवटै ह्यान्डसम पनि छन्, तीनवटै फेरि युवराज पनि हुन्। अब छोरी कसलाई दिने कसलाई नदिने, राजालाई चाहिँ अब डिसिजन गर्नै गाह्रो भयो। अनि राजाले के भन्नुभयो भने अब मैले चाहिँ छोरी कसलाई दिने कसलाई नदिने डिसिजन गर्न सकिनँ, फेरि म लोकतान्त्रिक दिमाग भएको राजा पनि हो, त्यसैले ए छोरी तैँले यसैसँग बिहे गर भनेर भन्न पनि मिल्दैन। अब छोरीलाई नै सोधौँ, ल छोरीकोमा जाउँ, ल भन त छोरी यो तीनवटा राजकुमार मध्ये तिमी कोसँग बिहे गर्छौ भनेर राजाले भन्नुभयो। अनि त्यसपछि राजकुमारीले के भने यिनीहरू तिनैजना ह्यान्डसम छन्, तिनैजना डिग्री होल्डर PhD नै छन्, कोसँग जाने मैले छुट्याउन सकिनँ बुवा, अब यिनीहरूलाई यहाँ हाम्रै घरमा राखौँ एक महिना, एक महिना मसँगै बस्छन्, घुलमिल हुन्छन्, यिनीहरूमध्ये एक महिनाको अवधिमा जसले मलाई सबभन्दा बढी प्रेम गर्न सक्यो त्यसैसँग म बिहे गर्नेछु भन्ने कुरा त्यस्तो प्रस्ताव राखिन् राजकुमारीले। अनि त्यसपछि तिनैजना राजकुमारीलाई साँचो प्रेम गर्थे, ल ठिक छ, हाम्रो देशमा आगो लागे आगो लागोस्, भूकम्प गए भूकम्प जाओस्, युवराजै पद गए पनि जाओस्, हामी त बस यो राजकुमारीमा फिदा भयौँ, हामी तिनैजना यहीँ बस्छौँ डेरा गरेर भनेर तिनैजना त्यहीँ बस्न थाले। तिनीहरू बसेको 20-25 दिन भएको थियो, एक महिनाको लागि बसेका तिनीहरू अचानक हार्ट एट्याक भएर त्यो राजकुमारीको मृत्यु हुन्छ। मृत्यु भएपछि अब तीनवटै ती आशिकहरूको हृदयमा 440 भोल्टको झट्का लाग्छ, रोइ कराई गर्छन् तिनीहरू, देवदास बने, तीनका तीन देवदास भएछ। अनि त्यसपछि देवदास भइसकेपछि के गर्यो भने तिनीहरूले 2 मिनट ल्याउँछ, टुङ्ग्याइदिउँ कथालाई,
बिस्तारै बिस्तारै।
ल टुङ्ग्याइदिउँ होइन। अनि त्यसपछि चाहिँ तिनीहरूजना त्यहाँ बसिसकेपछि एकजनाले के गर्छ भनेपछि सर म चाहिँ अब यो केटीको सच्चा प्रेमी हो भनेर दुनियाँलाई देखाइदिन्छु, म चाहिँ मेरो युवराज पद छोडेको घोषणा गर्छु, मेरो स्वदेश नफर्किने घोषणा गर्छु र म यो चाहिँ केटीको जो बुवा आमा हुनुहुन्छ त्यो एउटै छोरी, एक्लै छोरी थिए त्यो राजकुमारी, त्यसका दाजुभाइ दिदीबहिनी कोही थिएनन्, म चाहिँ यो बुढा राजा रानीको सेवा गरेर बस्छु भनेर घोषणा गर्यो। अर्को प्रेमीले के घोषणा गर्यो भनेपछि अब म चाहिँ यो के गर्छु भनेपछि जोगी हुन्छु, कान चिर्छु, जोगी हुन्छु, खरानी बस्छु, काठको पशुपतितिर जान्छु भनेर पशुपतिको चिहानमा आएर चाहिँ अर्को चाहिँ बसेछ।
अब यसलाई टुङ्ग्याइदिनुहोस् सर, ठ्याक्क तपाईँ लास्ट पार्टमा आउनु ल, लास्ट पार्ट सुनाइदिनु।
नै सर, अब यो अलि लामो नै छ, टुङ्गिएन, टुङ्गो टुङ्गोमा भोलि भनौँ।